रातो रिसियाला खेमा। ल मायाहरू सबै रातो। ल आमा टोलीहरू।
हजुरहरू यतै बस्नु।
अहिले बेहुली लिएर आउँछ।
देब्रे खुट्टा राख।
अझै अगाडि आउन नि।
अझ अगाडि, अझ अगाडि, फट्ट गरेर जाऊ है। हो, दैलो गएर उभियो, ल। ल, ल, दाहिने हो तिम्रो। ल जाऊ। त्यहाँबाट भित्र जाँदाखेरि बुहारीले देब्रे खुट्टा लगेर ढोका खोल।
पहिला बोलाउला नि।
होइन, दुलाले बोलाउने त। ल, ढोका देब्रे खुट्टा उहाँलाई।
आमा बिहा लगाइदियो।
पहिला आमा उभिदो। खोल, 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 खोल।
आमा, म तिमीलाई पाल्छु भन्नुपर्छ यहाँ।
ल, देब्रे खुट्टा।
नवीन भन न। आमा, म पाल्छु भन्नुपर्छ।
ल, आमा। ल, आमा,
ए आमा।
म बुहारी लिएर आएको छु, म हजुरलाई पाल्छु भन।
खै आमा बोलेको? म बुहारी लिएर आएको, हजुरलाई पाल्छु।
तिन फेरा भन, तिन फेरा।
आमा भनेर बोल न।
फेरि एक फेरा।
ए आमै। ल बुहारी बस्नु है भन्न। बुहारी बस्नु, नरहु। लै, लै। नखले हो भन्न।
नखले क्या, खाले बित।
खले क्या, खले।
ल, ल, बि खुसी।
ल,
दाहिने, दाहिने।
दाहिने खुट्टा, ल, भित्र जाऊ।
ल, ल, लगाउन सुरु अब भित्र त्यहाँ।
ल, ल,
कुखुरा काटिदियो त। काटेर त कता ल, ल त, बासा सोध्नु।
सकियो अब।
कुखुरा त केटाहरूले सबै टाउकोमा गएको हो।
होइन, होइन, खुट्टा अरूले
टाउको त गयो, लुहाएर गयो त।
तलतिरले खानुहुन्न। अरू सबै भान्सा बाटीहरू,
धारामा हो।
भाग्यको कुरो यो खान पाउने पनि।
त्यो पनि आमा पार्टी सबै आउनुहोस् है। त्यो आमालेको बुढी, त्यो कुलेको बुढी छ कि छैन यहाँ?
गोठामालीको बुहारी थकु।
आफूले पहिला लाउनु पर्छ रे भन्थ्यो के अरे?
पाँचवटा त भयो।
पाँचवटा। सिरखरा के हो त?
सिरखरा के गर्ने?
ल, के नगर्ने? दाजुभाइ त।
अब म हालेर सिरखरा त।
के मे नन्द भाउजू? नन्द भाउजू। भरे आऊ है, त फेरि खो हो। बिहान बोसाना आऊ है, छिटो है। ल। है, ल। उहाँ ना के भन्छ भाइ होला नि?
मेरो भाइ हो आज।
ल। मायाले मलाई चिनेको थिएन रे, बल्ल चिने। छापा गाउँमा हामी बुहारी दुइटासँग, यो बुहारी नि नौलै भयो, म पनि बुहारी त यहीँ गाउँमा। बाई बाई छापा गाउँ। यहाँ बसेको क्या यसो?
गयो भने त्यही गाडीमा।
कस्तो भर्खरको तरनी देखेछ त हजुरहरूलाई। ल, अहिले हामी कुन ठाउँमा मैले भिडियो गर्दैछु हजुरहरूलाई भन्नु त?
यो भिरकोट नगरपालिका 8 हो, छापा।
हजुर।
हाम्रो छोरा नवीनको बिहा हो आज। बिहामा आएको गाउँमा अर्ग्यानिक खाना बेसरी खायो।
सेलरोटी कति मिठो।
सेलरोटी कति मिठो। यहाँको आमा पार्टीको एकदम 100मा 100 नम्बर दिएको छु मैले है।
पतिनाको अचार,
पतिनाको अचार अनि टिमुरको अचार, गुन्द्रुकको अचार एकदमै खायो, मन पर्यो।
अचार, अचार, लोकल खसीको मासु।
लोकल खसीको मासु। काची बुन्दे नन्दले भन्नु त एकपल्ट, एकपल्ट भित्र भन, सानै भीममा
हजुर, गाउँमा अब बासमती चामल छ, अब गाउँमा ठिकै छ के।
हजुर हो नि।
गाउँ भने लोकल खसीको झोलसँग बासमती झोल भातसँग मिठै हुन्छ। गुन्द्रुकको अचार, टिमुरको चटनी, पुदिनाको चटनी,
आएर मिठो गरी खाइदिनु होला।
मिठो। त्यही हो। अब
अनि हिजो बेलुका खाएको खसीको झोलसँग यति मिठो त लागेन दिदी, साँच्चै क्या।
झोल भात बेसरी मिठो लाग्यो, मिठो लाग्यो।
गाउँको पानी मिठो हुने रहेछ,
बजारबाट आएको भोक लगाइराखेको थियो,
पानी पनि यहाँ नजिकको होइन, धारे खर्कको पानी हो, मूलको पानी एकदमै चिसो।
साह्रै मिठो हुने रहेछ क्या।
भात तरकारी त एकदमै टेस्ट, व्यस्त गरेर पकाउनु भएको छ हाम्रो यहाँ छापाको बाउपार्टी आमा पार्टीले।
तातो तातो झोल भात।
तर त्यस्तो कुक ल्याएर पकाएको होइन है, अर्ग्यानिक खालको कुकमेनहरू
त्यो होइन होइन,
अर्ग्यानिक कुक हो, बजारको कुक होइन, अर्ग्यानिक कुक।
गाउँको।
बाबै नमस्ते।
ल हजुरहरू यसो एक दुई शब्द भन्नु त।
के शब्द भन्नु भने साध्यै छैन। गाउँको इष्टमिष्ट देखेर, अर्ग्यानिक खाना देखेर एकदमै मनभरि खुसी, एकदमै खुसी। यहाँको आमा पार्टीलाई 100मा 100 नम्बर दिएको छु मैले त।
ए हो, ए नम्बर मात्रै दिनुभयो कि यसो कपडा ड्रेस पनि ल्याएर दिनुभएको हो?
हजुर, दान दिने हो भोलि।
ए ल खुसी। आमा टोलीहरूको खाना एकदम भिआइपी स्ट्यान्डर्ड गर्नुभएको रहेछ, साह्रै खुसी लाग्यो। पतिनाको अचार
नमिठो भने मिठो भएर खाइदिनु है। हस्, ओके।
कस्तो हिरो देखेछ नि। अहिले यहाँ सिरखर्क छापा पर्जु नबिन नातिको शुभ विवाहको भोज पार्टी, यहाँ खाना, यहाँ लोकल खसीको मासु, यहाँ भुटुवा, ओहो यहाँ पकाउँदै हुनुहुन्छ खानाहरू। हजुरहरू कुकम्यान है बाबु?
हामी त कुक हो नि, स्पेसल कुक हो नि त हामी त।
ए के अनि नगरौँ भन्यो भने गर्नुपर्छ, गरौँ भनौँ भन्यो भने अब यस्तै नगरिदिने, कसरी नगरौँ?
जे होस् होइन हो नि, राम्रो हो नि। कुकहरू ल्याउनु भन्दा आफ्नै गाउँको बाउटोली मिलेर पकाएर पाहुनाहरूलाई उम्काउनु त धेरै राम्रो हो नि।
त्यही त क्या, अब के गर्ने त खै,
हेर्नु त, ग्यासमा पकाउनु भन्दा त कति मिठो भएको थियो हिजोको अर्ग्यानिक खसीको
त्यही त नि, अब के गर्नु, कसो गर्नु, त्यस्तै छ।
झोल।
मिठो भयो नि नमिठै, नमिठो भयो नि मिठै भनेर उ गर्नुपर्छ क्या।
अनि होइन हिजोको झोल कति मिठो भएको के?
मिठै छ,
हिजो कति धेरै भड्डुभरि थियो, डेप्चीभरि, त्यो झोल सिद्धियो कि के गर्यो हिजो बेलुकाको?
सिद्धिया छैन अझै,
हो, दुली भित्राउने
सिद्धिया छैन।
दिनको बेलुकाको।
मजाको थियो।
खुसी लाग्यो नबिन नातिको शुभ विवाहमा। अब आफ्नो इष्टमित्र नातादार सबैजनालाई निम्तो गर्नुभएको रहेछ। अब कति बजेबाट खाना खुल्छ
अब खाना रेडी अब भएछ, हुँदै गएछ, अब ठिकै छ।
हो र? तर मान्छेहरू त 2-3 बजेतिरको आउने रहेछ त।
यता गाउँतिरको 2-3 बजी हो।
ए अनि बेलुका चाप्ने?
बेलुका चाप्ने त्यही 2-3 बजीतिरै आउँछ सबै, भरे 7-8 बजीसम्म आइरहन्छ क्या,
अबै छ्या, बिहानको आउनु पर्ने होइन?
त्यस्तो हो। बिहान आउनु पनि, बिहान आफ्नो आफ्नो घरमा धन्दा हुन्छ, त्यही अनुसारबाट बेलुकाको त्यही।
के हो त्यस्तो हो भने पनि चल्छ।
भात खुवाइदियो भने अब किन सबैले अहिले पाहुना।
भाइजी नमस्कार।
पर्खा सापा। ए नमस्ते, ए नमस्ते कान्छा।
ओहो, कतिखेर हो?
हामी त हिजै आएको हो नि।
Very good.
ए भान्जी हजुर नमस्ते बाबु।
अनि नमस्ते।
ए बखन नमस्ते नानी, बखन खाला। ए ल निम्तरीहरू आउँदै हुनुहुन्छ। हजुर नमस्ते नानी। ए आमा दिदी ल दिदीहरूलाई झोके कान्छी। ए आमा कति छिटो आइपुग्नु भएको? स्याङ्जा जिल्ला सिरखर्क छापा पर्जु दाजुभाइ खलक नाति नवीनको शुभ विवाहमा अहिले म फागुन 28 गते यो छापा गाउँमा
राम्रो खिच्छ फोटो सोटो।
पुरा
पाहुना। हजुरहरू त पोखराबाटै अहिले बिहान आउनुभएको है?
ल दिदी नमस्ते दर्शन।
बिहानै आउनुभएको है भाइ?
हजुर बिहानै बिहानै दिदी बिहानै।
प्रकाशको बा। अनि तपाईँ कहाँबाट आउनुभएको
म त पोखरा
हो? कहिले आउनुभएको?
हिजो
ए कस्तो लाग्यो तपाईँलाई गाउँ?
रमाइलो लाग्छ नि। अब यस्तै सुखको बेलामा दुःखको बेलामा आउन मौका पाउँछ, त्यही हो। अब दिनदिनै मेरो सिरखर्क, म सिरखर्क भए पनि मेरो बाजेहरू सबै यहीँ छापामा।
तपाईँको जन्म घर कहाँ होला? ए यहाँ होइन सिर्खा? ए हो,
अब यतै म रिप्लु खोलामा दुईवटा कोठाको घर बनाएर ट्याक्क बस्ने, माछा मार्छु
ए हो।
यिनीहरूको जोड दिदिनु, बुढाबुढीले
परेको बेलामा माछा खाने।
तपाईँहरू सबै पोखराबाटै आउनुभएको?
देश गयो नि हामी पोखरा होइन, हामी त मधेस गयो नि।
ए मधेसले खबर?
तपाईँलाई थाहै छैन।
ए
तपाईँ पनि एउटा टिकटकर हो, म पनि तर चिन्न पर्ने हो।
ए छोरीहरू ल अब बा के अरे 28 गतिको भोज त बेलुका बेलुकाको भव्य हुने रहेछ है दिदी?
भव्य हुन्छ राइली हाम्रो यहाँ त एकदम।
11-12 बज्यो, पाहुनाहरू कोही पनि नआउनु भएछ है। तपाईँहरू पोखराबाट आउनु भएको चेलीबेटी अलिअलि आइपुग्नु।
मेरो बाउ माइतीहरू बुटोलबाट आउनु भएको छ, चेलीबेटी पोखरा। मेरो बाउ माइती हेर्नु त कति राम्रो राम्रो हो, आमामामा हेर्नु त।
तर 12 बज्दा लाग्यो अझै पनि हो इष्टमित्रहरू निम्तरीहरू कोही पनि नआउनु भएको
अहिले 12-1 बजीदेखि सबै निम्तरी पल्ला माइती सबै आइपुग्नु भयो।
है। ल गाउँ त किन हो यो तुनलो त्यस्तो अँधेरो हुने है बाबु? अँ त नि हेर्नु न भाइ गाउँको। अब खाना खाने बेला भयो। अब इष्टमित्र निम्तरी पार्टी कोही आउनु भएको छैन। अब बेलुका बेलुका रे यता आउने त।
सुन्दैन भिसो कि मन्त्रालय पर्दैछ कि फोटो मात्रै खिचिदिन्छ है।
आउनु गाउँ त साह्रै रमाइलो है।
हजुर रमाइलो छ, आफ्नो जन्म थाहा पनि के रमाइलो नहुने।
खुसी लाग्यो, आफ्नो गाउँ जस्तो भयो भने रमाइलो लाग्छ। खुसी लाग्यो। नानी त नन्द त आमा समूहको अध्यक्ष हो। ल म अब यता ल बुहारी, यहाँ बुहारी चेलीबेटी पर्जु चेलीबेटीहरू अब खाना खान सुरु हुँदै। अब इष्टमित्रहरू त निम्तरीहरू त अलि ढिलै, चेलीबेटीहरू हिजोदेखि आउनुभएको। बिहान पनि हामी नास्ता खाएर अब 1 बजिसक्यो होइन कान्छी? 12 बजिसक्यो, 12:30 भयो।
निलै तँलाई खितिल पऱ्यो निला आपरी बाबा।
दिदी ल यहाँ छापा गाउँको आमा टोलीको ड्रेस ए कस्तो राम्रो रहेछ है। ल दाजुभाइ आमा समूहको ड्रेस। यहाँ छोरा देवर छोराहरू यहाँ दाजुभाइले अब 12 बज्यो खाना खाएर बस्नु भए हुन्छ भनेर होला।
1 बज्यो कहाँको 12 बज्यो
हो त नि, कोही न
घरि घरि न्योसी बिउने पे घरि आङ्गेली बिउ फरक पऱ्यो, घरि आङ्गेली बिहाइया।
होइन। अनि 1 बजेसम्म पाहुना नआउनु भएको अनि भन्न लाल लगाएर क्या है दाइ।
हजुर
हजुरको गाउँमा त पाहुना त ढिलो आउने रहेछ है दाइ।
मेरो गाउँमा मात्रै होइन, यहाँ सबै गाउँमा हो।
हो
यहाँ यो सेरोफेरो भनौँ न, श्रीखर्क छापा जैतुङ लामडाँडा जतासुकै यस्तै हो।
मेरो पनि भन्नु
ए छाउमा न त्यस्तो है चलन।
हजुर खोइ कुन्नी।
ल दिदी खाना खाइयो।
ए हो,
खाना चाहिँ एक नम्बर एकदम मिठो।
मिठो है, गाउँको लोकल खसीको मासुसँग भोज, नबिन नातिको भोज खाँदै चेलीबेटी छोरी बुहारीहरू। प्रकाशको बाटा कति छिट्टै आइपुग्यो दाइ। हजुर
राइलोको भिडियो एकदम सफल होस् है, राम्रो
हो। ल धन्यवाद दाइ। ए भान्जा बाबु
के बाटो छ नि यताबाट छ नि त, बाटो छ के गाडी चल्यो भने गाडी चल्नु
सुरु हुन लाग्यो हाम्रो भोजको खाना, अर्ग्यानिक खाना। ओइन खानेलाई ओइन, बियर खानेलाई बियर। आमा टोलीले त
राइलामा आज आमा पार्टीलाई रेस्ट दिँदैछु कि हामीले।
हजुर ए हो हो नि,
चाहिँ पुरा बोइज पार्टीहरू चाहिँ हजुर युवा पार्टीहरू।
युवा पार्टीले। ल ल धन्यवाद।
आमा पार्टी चाहिँ नाच्ने गाउने मात्रै।
ए मादल पनि बजाउँछ है?
हजुर, अब एकछिनपछि स्टार्ट।
क्यासियर भन्दा मादल सेलरोटी।
बजाउँछ कि डेगै बजाउँछ, डेगै बजाउँछ,
सेलरोटी खसीको सुप
अनि मामुली चाहिँ है
एकदम कुखुरा खानेलाई कुखुराको ग्रेभी, खसीको झोल, खसीको मासु खानेलाई खसी भात। रमाइलो लाग्यो। बुहारीहरू कति राम्रोसँग बसेर खानुभएको रमाइलो लाग्छ। गाउँघरमा यस्तै त हो। त कति ठुलो त नि यो बाबुहरूले है, खसीको मासु नि कस्तो ठुलो
मिठो पकाएको छैन
त नि। ए गाउँघरमा त यस्तै हो नि, छोरी बुहारीहरू त यसरी हो खाने, बारीमा यसरी बसेर। यो बाबुहरू हो, मलाई मन पऱ्यो क्या बाबु यो सिस्टम है। हो नि। अनि किन यति ठुलो है? म के अरे भैँसीको मासु चाहिँ बनाउने भाइ, ठुल्ठुलो चौका।
सुप हो नि त यो।
छोरो कोही ए माइला माइला छोरा खाना खायो?
खायो आमा।
ए
हजुरले खानुभयो?
खायो, भर्खरै खायो। ल बारीमा यसरी बसेर खाँदा कति रमाइलो मिठो हुन्छ।
म चाहिँ यसको भिडियो अलि राम्रोसँग आउनु के, यसको हड्डी यस्तो दिएन।
ए नाति हो कि के हो? मैले नाति पर्छ है।
हड्डीको बना। ल हेर्नु है अब त।
ल ल यहाँनिर खसीको मासु रे यति ठुलो बनाउने र बुहारीसँग पनि त्यति ठुलै थियो।
म
मासुको सुप बनाउँदाखेरि
हजुर
टाउको र यो घोडाबाट बुद्धिरको मात्र हामीले सुप बनाउने हो। यो सुप जताततै फैलिएछ क्या। यो सुप मासु त अब हामी त
खसीको मासु नहाल्ने, त्यो हड्डी मात्रै,
हड्डी मात्र यो घोडाबाट बुद्धिर र टाउको त्यसको मात्रै सुप बनाउने हो।
ए
यो सुप सबैले मन पराउँछ। जहाँ
चोपिलो टेस्ट आएको के है, दालको
दालको साटो। कतिपल्ट दाल पकायो तर दाल नखाएर हामी त्यसरी सुप बनायो।
ए अनि मैले
टेस्ट हो त, धारे खर्कको पानीले गर्दा मिठो भएको।
ए अनि मैले यसो विचार गरेँ, मासु अब त्यो मासु मासुै छ अनि ग्रेभी छ, त्यो सुप यति ठुलो डेप्चीभरि छ, खाँदा एकदम टेस्ट के राखेको होला भने त्यो टाउको
मसला हाल्दैन क्या, जिरा धनियाँ मात्रै।
अँ है, मिठो भएछ क्या, मिठो भएछ। भनेपछि मेन कुक तपाईँ पर्यो, अर्ग्यानिक खालको मेन कुक। ए
कुकको नाम भन्नु न, म सेफ चेतमान गुरुङ भनेर भन्नु
हो नि।
पहिला मलेसिया जेलमा परेको क्या।
ए यहाँ फेरि को पर्यो त? मैले त के पर्यो?
हाम्रो बाजे गाउँको देवर।
देवर पर्यो कि? देवर
जेठाजु हो।
देवर हो, देवर।
आफूले सानो
म दाइ भाइ भन्छु।
बिहा लाग्छ
तोल भने साइला बाबाको छोरा हो कि रे?
आर्मी हो।
छजना।
माइली भर्खरै आउँदै। ल नातिनीहरू, हजुर माया। ओ नाति, खै आफूहरू ननाच्ने, आउनु न नाचौँ। ल छोराहरू ननाच्ने, ल बुहारीहरू, ल बाबु क्यामा आस्यो है। यहाँ आउमु सेसी आता ऊ आउमु। आउमु दिदी आखा। ए म कतिखेर आइपुग्नु भएको? ए नमस्ते। हिरो देखेछ मेरो छोरा।
फुलेर त्यस्तो गरिदिएको,
ए बाबुहरू त भएन। पाहुनाहरू त बल्ल सुरु आउनु।
पाहुना यो कोही भर्खर आउँदैछ, कोही जाँदैछ। ऊ क्या न्युसे
हाम्रो राइली आमा के,
हजुर
पत्रकार हुन्छ।
राइली आमाले भिडियो गर्नुहुन्छ के? राइली आमाले भिडियो गर्नुहुन्छ, नातिको बिहा भिडियो गर्नु भएको के?
हाम्रो बुहारीको काम त्यही त हो, बिहानदेखिको यत्तिकै हो, रहर पनि पुरा हुन्छ।
हो त नि, काम छैन।
उता युट्युबतिर हाल्यो भने पनि।
के अरे के भन्छ, यसरी खाना
हामी क्याटरिङको काम,
पस्काउन सहयोग गरेको
हाम्रो क्याटरिङको काम हुँदैछ।
ए सारसफाइ।
हामी साफ सफाइ
Thank you.
है। अब जान नाच्नुपर्छ है।
नाच्यो मजाले नाच्यो।
अब यो माइजूको अब ब्लगमा हामीहरूले अब पुरा लाइक हान्नुपर्छ है।
अब
माइजूको ब्लग हामीले लाइक हाने।
ल है, ल। ए ओहो, खाना त अलिकति नि सिधै छैन है भाइ। पाहुना बल्ल सुरु है, बेलुका 3 बज्न लाग्यो। यहाँ हेर्नुहोस् है, गाउँको आमा टोलीहरू, बुहारी, देउरानी, जेठानी, ओहो कस्तो सघाउने है, यस्तै हो नि गाउँमा। अझै एउटा बोका बाँकी रहेछ है।
यहाँ यत्रो पानी छ, कहाँ जुठो जान्छ र उहाँ बरु भातको केही केही लायो होला नि। यस्तो भाँडो
ए खाना त अझै 3 बजिसक्यो, टन्नै छोएकै छैन यति मान्छे है। अनि बोका एउटा ठुलो बोका त्यहाँ बाँधेर किचनमा बाँधेर राखेछ।
बिहान चारवटा काटेको चारवटा काटेको हो।
चारवटा?
आज एउटा चाहिँ त्यतिकै छ, काटेको छैन।
पुगेन भने एक्स्ट्रा।
हजुर, बल्ल 50% जस्तो आयो पाहुनाहरू, अझै आउन बाँकी छ।
ए अब भरे बेलुकासम्म रे है। होइन, यो छोरालाई यसो आज छोराको बिहामा अलि आँखा झिमझिम भएको छैन?
उहाँ चाहिँ दुलाको साइला बा हो।
साइला बा है।
हजुर, साइला बा।
सेसो हो गाँठे।
दुलाई हो।
दुला। ल, सिरखर्क छापा यो गाउँमा दाजुभाइ भाइखलामा विवाहको भोज कार्यक्रममा कहिले आएको थिएन, नाति नबिनको भोज खान पायो, साह्रै खुसी लाग्यो बाबु। फर्स्टचोटि म बजे राइली बजे गाउँमा विवाहको पार्टीमा आएको फर्स्टचोटि, साह्रै रमाइलो लाग्यो बाबु है। ल हो नि, खुसी लाग्यो नि बाबुले यति भव्य। अहिले 3 बजिसक्यो, भोज खाने पार्टी त अझै आउँदै रे, अझै टाइम लाग्छ रे धेरै आउन। यो खुसी भएर साइलामा नाच्दै। छोरालाई अलिक कम भएछ कि छोराको बिहा। केमा कहीँ चाहिँ बाबु? ए, नानी के छ?
के म तोर खाले नानी? ए।
82 फागुन 28 गतेको दिनमा नबिन नातिको शुभ बिवाहमा यहाँ पर्जु सिरखर्क छापा चेली बेटीहरू साह्रै राम्री देख्नु भएको छ।
मुस्ताङबाट आएको।
सिरखर्क छापा पर्जु आमा टोलीहरू नबिन नातिको शुभ बिवाहमा।
दिदी
कि कति वर्ष तै?
90 वर्ष त पुगिसक्यो होला बजे त।
तोलो चा? ए घोडा।